हेलो गाइज, आज पनि सधैँ चाहिँ गरी हामी चाहिँ यसरी जाँदैछौँ है, कटेबुङ जाँदैछौँ। आज फुटबलको फाइनल, अनि हेर्नुहोला। ल है गाइज, अहिले चाहिँ हामी यसरी कटेबुङमा आज फुटबल पनि हौसी पनि हुँदैछ, त्यसै कारण हामी पनि यसरी जाँदैछौँ। गाडीको लाइनहरू यसरी हेरिहाल्नु, यति भिडभाड छ कि यति भिडभाड छ। अब हामी यसरी अब यहाँबाट जाँदैछौँ, हेर्नुहोला। वाउ, आज चाहिँ हामी चाहिँ यति हेर्नेछौँ फुटबल कसले जित्ने रहेछ आज चाहिँ, न इन्डियाले न नेपालले। अब हामी हेर्नेछौँ। यो भाइले चाहिँ यहाँ तल ल्याएछ गाडी चाहिँ हो, यस्तो ठाउँमा चाहिँ घुमाएको हेर्नु त, बाफ्रे। आज चाहिँ हामी यसरी अब हामी हेर्दैछौँ यहाँनिरको खेलहरू। अब आज चाहिँ कहाँकोले जित्ने हो हामी हेर्नेछौँ। आज त्यहीमाथि हौसी पनि हुँदैछ, अब हामी हौसी पनि हेर्नेछौँ, हेर्नुहोला। हेलो गाइज, हेलो गाइजहरू, आज चाहिँ हामी चाहिँ यसरी फुटबल हेर्नु चाहिँ यसरी आएको छौँ हामीहरू, हेर्नु होला। एकदमै आज चाहिँ हौसीको यहाँनिर चाहिँ कटेबुङमा चाहिँ यति भिडभाड लागेको छ कि हामी यो हेर्दैछौँ, हेर्नुहोला यहाँको दृश्यहरू। अझै पनि आउँदै हुनुहुन्छ यहाँ दर्शकहरू। यसरी हामी चाहिँ हेर्नु जाँदैछौँ यहाँनिरको दृश्यहरू, हेर्नुहोला। दिने छ यहाँ चाहिँ अहिले यो ढोकाबाट चाहिँ हामी छिर्दैछौँ। यहाँनिर चाहिँ टिकट काटेर हेर्नु होला। यहाँ टिकट चाहिँ कसरी रहेछ? 100 रुपियाँ हो? 100 रुपियाँ। ए है, अस्ति काटेको बेकार भयो नि त। धन्यवाद। आज चाहिँ आजको हामी फुटबल यहाँ हेर्नु गइरहेको छौँ।
खेल पर्यटन
अहिले यहाँनिर टिकट काट्नु गइरहेको छौँ हामी, हेर्नु होला।
बिचमा हामीले
आजको भिडभाड, आजको दृश्यहरू यसरी देख्न सक्छौँ हामी चाहिँ है।
रहेको बुद्धको सुब्बाको पनि हामीले मैदानमा अब केही समयपछि अन्डर 14 का
हेलो, आजको दृश्यहरू चाहिँ हामी हेर्न सक्छौँ है यहाँनिर। हेलो हेलो,
घेराबारा उद्देश्य
ल अहिले चाहिँ हामी यसरी यहाँको दृश्यहरू हेर्न सक्छौँ, हेर्नु होला।
त्यसै गरी यसै क्षेत्रमा रहेका टोल विकास संस्था कटेबुङ। त्यसै गरी हामीलाई चाहिँ स्वास्थ्य पार्नलाई हामी भने उपविजेता खेल अवधिभर 2-2 को बराबरी भए पश्चात टाइब्रेकरमा 7-7 पेनल्टी सुट आउट गरेको भन्नुभएको थियो।
यसरी अहिलेको चाहिँ हाम्रो खेलहरू चाहिँ यहाँनिर इन्डिया र नेपाल हुँदैछ, हेर्नु होला। अब हेर्न सक्छौँ।
त्यसै गरी 15
अहिले चाहिँ यहाँको दर्शकहरू चाहिँ हामी हेर्न सक्छौँ यहाँनिर।
यहाँहरूलाई हामी हाफ टाइममा हौसी खेल सदा चाहिँ खेलाउने कुरा हामी आजको फुल हाउस राशि दुईवटा रहेको छ।
सबैजना
पहिलो फुल हाउस 2 लाख र दोस्रो फुल हाउस 1 लाख रहेको छ।
यति धेरै छ कि यति धेरै छ, आउने क्रम जारी नै छ यहाँको है।
प्रत्येक लाइनलाई नगद रु 50,000 र क्विक सेभेनलाई 50,000को पुरस्कार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो चाहिँ कहाँ होला भन्दाखेरि सूर्योदय नगरपालिका,
र दर्शक महानुभावहरू, हौसीको टिकट मात्र 1000 रहेको छ र यहाँ काउन्टरबाट संयोजक तुफान राईज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक चाहिँ सदुपयोग गर्न चाहन्छु।
यहाँ चाहिँ कटेबुङ हो यो चाहिँ। अहिले फुटबल खेल भइरहेको छ, हेर्नु होला है। अहिले चाहिँ हाम्रो दर्शकहरू आउने क्रम जारी छ।
हामीलाई देश विदेशबाट धेरैभन्दा धेरै आर्थिक सहयोग गर्नुभएको छ।
अहिले चाहिँ हामी यहाँ हेर्न सक्छौँ यति धेरै कटेबुङमा चाहिँ हाम्रो यहाँको फुटबल खेल आज फाइनल हो।
ती नामावली म यस बेला केही नामावली वाचन गर्न चाहन्छु यो समयलाई सदुपयोग गर्दै।
फाइनलमा चाहिँ अनि हामी यहाँ आज चाहिँ हौसी खेल पनि हुन्छ।
हामीलाई गोर्खा 9 70 गोर्खा स्टेटका अध्यक्ष उदय थापाज्यूले यो खेललाई सहयोग 25,000 प्रदान गर्नुभएको छ।
हौसी खेलमा अब यहाँको 2 लाख चाहिँ कसले पार्ने हो थाहा छैन है। अब हामी नै पनि पार्न सक्छौँ। यहाँ सबैजनालाई अब यसरी कसैलाई न कसैलाई त पर्नेछ है।
त्यस्तै गरी टोलङ फेरी सूर्योदय नगरपालिका वार्ड नम्बर 2का अध्यक्ष चन्द्र गुरुङले नगद रु 5,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी होङछेन राई रुङसुङबाट नगद रु 1,000।
ल हेर्नु होला।
हजुर दर्शक महानुभावहरू, यो फिफाको धुम सँगसँगै हामीले।
आजको फाइनल खेलका टिमहरूलाई खेल मैदानमा सम्पूर्ण अतिथि महानुभावहरू
ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पनि सम्मान जनाउन लागिरहेका छौँ।
जनगण सिन्धु गुजरात मराठा द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाचल यमुना में जागे तव शुभ।
हजुर, धेरै धेरै धन्यवाद, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। महानुभावहरू, हाम्रो समय तालिका अनुसार अब भने हाम्रो खेलाडीहरू प्रमुख अतिथि, विशिष्ट अतिथि लाने व्यवस्था मिलाइदिनु हुनका लागि म कार्यक्रमको अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथि महानुभावहरूलाई, सम्मानित खेलाडीहरूलाई सम्मान व्यक्त गर्न लागिरहेको छ। हाम्रो प्रमुख अतिथिज्यूबाट खदा अर्पण गर्ने कार्यक्रम पनि रहेको छ।
अहिले चाहिँ हाम्रो खेलाडीहरूलाई खाता अर्पण गर्नु हुँदैछ यहाँनिर, हेर्नुहोला। अनि
मोटो मोटो तातो हुन्छ त, हावा छिर्नु पाउँदैन नि त।
यो चाहिँ कटेबुङमा हो, एकदमै दामी। आज वेदर चाहिँ अलिकति खराब छ है। यहाँ हाम्रो होम कार्की, आरबी राई, खिनु सुब्बा यसरी हुनुहुन्छ सबैजनाले हाम्रो खेल मैदानमा।
हाम्रो यो खेलाडीसँगको तस्बिर एउटा ऐतिहासिक खेल रहेको हुँदाखेरि हामीले यो आयोजकको अफिसमा पनि राख्नुपर्ने हुन्छ। तसर्थ म एउटा यो सामूहिक तस्बिरको लागि हार्दिक अनुरोध, हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीलाई सम्मान जनाइदिनु हुनका लागि म दर्शक महानुभावमा हार्दिक अनुरोध गर्न चाहन्छु। 27 Prem Tamang team captain, jersey number 18 Devendra Tamang, jersey number 19 Nishan Basnet, jersey number 3 Rabin Magar, jersey number 6 Nima Tamang, jersey number 17। Substitute खेलाडीहरू हुनुहुन्छ क्षितिज अधिकारी जर्सी नम्बर 14, पूजन श्रेष्ठ जर्सी नम्बर 16, सौरभ सुब्बा जर्सी नम्बर 11, दिपेश चौधरी रहेको छ। त्यस्तै गरी जर्सी नम्बर 66 प्रणेश प्रधान, जर्सी नम्बर 15 प्रहेश प्रधान, जर्सी नम्बर 15 सुमित मुखिया, जर्सी नम्बर 3 र उहाँ सँगसँगै हार्दिक स्वागत गर्न चाहन्छौँ। यो खेलको मध्यन्तरमा हामी हौसी खेल सञ्चालन गर्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यता चाहिँ हुनुहुन्छ इन्डियाको, अनि
समयमा नै हौसीको टिकट खरिद गरी यहाँहरू हौसीबाट कञ्चनजङ्घा फुटबल क्लबको तर्फबाट पहिलो गोल भएको छ।
हामी देख्न सक्छौँ यो चाहिँ नेपालको। अहिले चाहिँ इन्डियाले गोल हाल्नु सफल भयो, हेर्नुहोला। फर्स्ट खेलमै यहाँनिर इन्डियाले गोल हाल्नु सफल हुनुभयो, हेर्नुहोला। हाम्रो नेपालले चाहिँ अलिकति कमजोरी देखेँ मैले चाहिँ, हेर्नुहोला। ल है, अहिले चाहिँ नेपालले पनि गोल हान्यो है अहिले, हेर्नुहोला। नेपालले पनि गोल हाल्नु सफल हुनुभयो। अहिले चाहिँ दुई तर्फ नै बराबर एक एक गोल भयो है त। यो त इन्डिया नेपाल एक एक गोल भयो, बराबर भयो।